अझै पनि इयरबड अथवा कनकर्नो प्रयोग गरिरहनु भएको छ, कान कोट्याइरहनु भएको छ भने आजदेखि बन्द गर्नुहोस्। किनभने हाम्रो कानभित्र जुन रहेको इयरवाक्स हुन्छ अथवा कानेकुजी भन्छौँ जसलाई हामीले, त्यसले चाहिँ हाम्रो भित्री कानलाई चाहिँ बाहिरको धुलो, किराकिरीहरू, त्यसका साथसाथै चाहिँ कुनै कीटाणुबाट चाहिँ बचाउने काम गर्छ। त्यसलाई चाहिँ भित्र जान दिँदैन र त्यसले चाहिँ हाम्रो कान पाक्ने समस्याहरू पनि कम गर्दै जान्छ। र हामीले चाहिँ कोट्याइरहनु पनि पर्दैन, किनभने हाम्रो कानको डिजाइन यसरी भएको हुन्छ कि त्यहाँभित्र जम्मा भएको जुन इयरवाक्स हुन्छ त्यो आफै नै केही समयपछि बाहिर निक्लिन्छ। हामीले चाहिँ कोट्याइरहनु पर्ने जरुरत केही पनि छैन है। हामीले चाहिँ दाँत खोल्दाखेरि, चपाउँदाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै बाहिर आउँछ र आफै चाहिँ निक्लिएर जान्छ। र यदि तपाईँलाई चाहिँ केही समस्या छ, कान डुम्म भइरहेको छ, कान दुख्छ अथवा कान पाकेको जस्तो कुनै सङ्केतहरू देखिरहेको छ भने नजिकै नाक कान घाँटी रोग विशेषज्ञलाई भेट्न पनि सक्नुहुन्छ। र यो कुराहरू चाहिँ कान कोट्याउनु भनेको एकदम गलत कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र कान कोट्यायो भने चाहिँ त्यो जुन हामीले इयरवाक्स भन्छौँ त्यो इयरवाक्स चाहिँ झन् भित्र जान सक्छ है। हामीले कटन बडले चाहिँ कानभित्र पसाल्यौँ भने चाहिँ त्यो कटन बडले गर्दाखेरि चाहिँ बाहिर भएको जुन कानेकुजी हुन्छ त्यो अझै भित्र जान सक्छ, झन् कान डुम्म हुने समस्याहरू हुनसक्छ। त्यसले चाहिँ कहिलेकाहीँ जालीमा पनि समस्या गर्न सक्छ, घाउ चोटपटकहरू भित्र लाग्न पनि सक्छ। त्यही भएर चाहिँ यो कुराहरू ख्याल गर्नुपर्छ। र यो भिडियो चाहिँ तपाईँले जति सक्दो धेरै आफ्नो नजिकको साथीभाइ इष्टमित्र सबैजनालाई सेयर गर्नुहोला। र अरू कुनैको कुराको बारेमा जान्न छ भने चाहिँ डाक्टर पवन भुसाललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, फलो पनि गर्न सक्नुहुन्छ। धन्यवाद।